ल आज हाम्रो फ्री जावा स्क्रिप्ट सेसन्सको डे 9 है त। अनि हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि इभेन्ट्स ह्यान्डलिङ र इभेन्ट्स लिसनरको बारेमा हेऱ्यौँ, त्यो एकपल्ट राम्ररी हेर्नु होला। र आज हामी स्कोपको बारेमा हेर्छौँ है त, SCOP स्कोपको बारेमा। नर्मली है म सिम्पल भाषामा भन्छु है, त्यहाँनिर जम्मा हामीसँग जावा स्क्रिप्टमा तिनवटा स्कोप छ। नम्बर 1 भनेको ग्लोबल स्कोप होइन, अनि 2 नम्बर भनेको लोकल स्कोप, अनि 3 नम्बर भनेको ब्लक स्कोप होइन, ब्लक स्कोप है त। तिनवटा स्कोप छ। सिम्पल छ है त, यो तपाईँहरूले बुझ्नु, इन्टरभ्यूमा तपाईँहरूलाई सोध्न सक्ला है त यो कुराहरू। ल अब यहाँनिर जाउँ, म यो जावा स्क्रिप्टको है त, त्यही सेम हिजोकै कोड हो, म यो जावा स्क्रिप्टको कोडलाई मात्रै डिलिट गरिदिन्छु। मसँग एउटा फङ्सन्स छ, ठिक छ, से हेलो भन्ने एउटा फङ्सन छ होइन। अनि मैले यहाँनिर के गरेँ भन्दाखेरि हेर्नु है त, फङ्सन्सको बाहिर है त, बाहिर मैले लेट एउटा नेम भन्ने भेरिएबल डिक्लेयर गरेँ, अनि म यो नेममा मेरो नाम राखिदिन्छु, ठिक छ, मेरो नाम राखिदिएँ, मैले यो भेरिएबललाई इनिसियलाइज गरिदिएँ, ठिक छ, एउटा नाम दिएँ। अब म यहाँनिर जान्छु, कन्सोल डट लग गर्छु, अनि यो नेमलाई एक्सेस गर्छु है त, यो जुन नेम छ त्यसलाई मैले एक्सेस गरेँ, ठिक छ। अब मैले आउटपुट हेरेँ भने हेर्नु त, म यो भेरिएबललाई, यो फङ्सन्सलाई म यहाँ कल गर्छु से हेलो भनेर। अहिले इभेन्ट ह्यान्डलिङतिर नजाउँ, मैले सिम्पली पहिलाको जस्तै मैले यसलाई कल गरेँ। अब म के देख्छु आउटपुट, राइट क्लिक गरेँ, लाइभ सर्भरमा गएँ हो, अनि यो छोडिदिउँ, यो बटनलाई छोडिदिउँ, इन्सपेक्टमा जाउँ, अनि कन्सोलमा जाउँ। हेर्नु त यहाँनिर सजल देख्नुभयो, ठिक छ है त। अब मैले के भन्दैछु अब बुझ्नु है त, यहाँ सजल देख्नुभयो होला है त। यसलाई अलिकति ठुलो बनाइदिन्छु ल, ए यताको मात्रै ठुलो हुँदो रहेछ ल, यहाँ सजल देख्नुभयो होला, ठिक छ, आउटपुट देख्नुभयो। अब म के गर्छु भन्दाखेरि यही भेरिएबललाई म यहाँ तल गएर कन्सोल डट लग गरेँ, अनि त्यही नेमलाई मैले यहाँनिर लेखेँ होइन त। मैले यो फङ्सन्सको थ्रुदेखि मैले यो नेमलाई यहाँ कल गरेँ, अनि यो नेमलाई चाहिँ मैले डाइरेक्ट कन्सोलमा मैले यहाँनिर प्रिन्ट गरेँ, ठिक छ। यसले आउटपुट के दिने भयो, सजल दिने भयो। यसले यो नेमलाई यहाँ प्रिन्ट गर्यो, यसले पनि आउटपुट के दिने भयो, सजल दिने भयो। किन भन्दाखेरि यहाँभित्र पनि यो फङ्सन्सभित्र पनि मैले यही नेमलाई एक्सेस गरेको छु, हेर्नु त दुईवटा सजल आयो। ग्लोबल भेरिएबल भनेको यही हो होइन। कुनै पनि भेरिएबललाई फङ्सन्स बाहिर हामीले डिक्लेयर गऱ्यौँ भने र त्यसलाई जहाँ पनि युज गर्न सकिन्छ होइन, त्यसलाई जहाँ पनि युज गर्न सकिन्छ, त्यसलाई नै भन्छ ग्लोबल, नामै ग्लोबल क्या है, त्यसलाई जहाँ पनि एक्सेस गर्न सकिन्छ त्यस्तो खालकेलाई हामी के भनिन्छ, ग्लोबल स्कोप भनिन्छ। अब नेक्स्ट हेरौँ है त, लोकल स्कोप। लोकल स्कोप भनेको के हो भन्दाखेरि कुनै पनि फङ्सन्सभित्र है त, मैले यही चिजलाई मैले कट गरेर मैले यहाँभित्र डिक्लेयर गरिदिएँ अब, ठिक छ। मैले कुनै पनि फङ्सन्सभित्र त्यही कुरालाई डिक्लेयर गरेँ भने अब यो नेम भनेको हेर्नु त, अब यसले आउटपुट के दिन्छ, यसले यहाँनिर नेम होइन, नेममा सजल छ, अब यसले यो नेम देखायो भनेपछि यसको आउटपुटमा सजल आउने भयो, यो फङ्सन्स कल गर्दाखेरि सजल आउने भयो। अब यो सजल आउँछ त, यो आउँदैन, किन भन्दाखेरि यसले यहाँभित्रको कुरालाई एक्सेस गर्नु सक्दैन यो कन्सोलले, ठिक छ, यहाँभित्रको कुरालाई एक्सेस गर्नु सक्दैन। आउटपुट के आउँछ हेर्नु त, एउटा मात्रै सजल आयो, ठिक छ। यसलाई भन्छ लोकल स्कोप। लोकल स्कोप भनेको के रहेछ भन्दाखेरि हामीले भेरिएबलभित्र कुनै पनि भेरिएबल अरे कुनै पनि फङ्सन्सभित्र भेरिएबललाई डिक्लेयर गऱ्यौँ भने त्यो भेरिएबल चाहिँ त्यो फङ्सन्सभित्र मात्रै युज गर्न सकिन्छ, अरू ठाउँमा युज गर्न सकिँदैन। भनेपछि यहाँभन्दा बाहिर मैले स्कोप गर्न सक्दिनँ यो नेमलाई, त्यसलाई भन्छ हाम्रो लोकल स्कोप, ठिक छ। अब ब्लक स्कोप भनेको के हो त? नो, ब्लक स्कोप भनेको के हो भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले यो कर्ली ब्राकेट देख्नुभयो भने यसलाई भन्छ ब्लक, यो कर्ली ब्राकेटलाई ब्लक भनिन्छ। जस्तै एक्जाम्पलको लागि होइन, इफ होइन भित्र हामी यो जुन देख्छौँ नि होइन, हेर्नु त, इफ भित्र मैले यहाँ के देखेँ, यो मेरो एउटा ब्लक भयो। मैले वाइल भित्र मैले के लेखेँ, एउटा भेरिएबल डिक्लेयर गरेँ भने यो मेरो एउटा ब्लक भयो, ठिक छ। जस्तै अघिको जस्तै मैले एउटा फङ्सन्सभित्र मैले के लेखेँ होइन, या मैले के लेखेँ, फङ्सन से हेलो होइन, यो एउटा ब्लक भयो। भनेपछि यो ब्लकभित्र मैले केही भेरिएबल डिक्लेयर गरेँ भने त्यो स्कोपभित्र मात्रै युज गर्नु पाइन्छ। भनेपछि यतिभित्र मात्रै त्यो कुरा सेम लोकल भेरिएबल जस्तै हो है। ब्लक स्कोप भनेको चाहिँ यो ब्लकभित्र मात्रै त्यो भेरिएबललाई युज गर्नु पाइन्छ, ठिक छ। सपोज एक्जाम्पलको लागि let a is equal to 5 होइन, अनि म के गर्छु, if a is equal to 5 छ भने अनि मैले यहाँनिर let b is equal to 10 होइन, मैले यहाँ बीको भ्यालु केही दिएँ। अब मैले कन्सोल डट लग गरेँ भने म यो बीलाई यहाँभित्र मात्रै एक्सेस गर्न सक्छु क्या है। While a is less or equal to 10 होइन, अब let b is equal to मैले यहाँनिर 5 गरेँ, ठिक छ। Let b is equal to 5 गरेँ अनि मैले यहाँनिर कन्सोल डट लग गरेर मैले यहाँनिर बीको भ्यालुलाई प्रिन्ट गरेँ भने यसले यो स्कोपभित्र मात्रै युज गर्छ है त। भन्नुको चाहिँ स्कोप भनेको के रहेछ त, यो कर्ली ब्राकेटभित्र हामी जे लेखिन्छ त्यो चाहिँ मेरो ब्लक स्कोप हो है। नर्मली अब इफ एल्सभित्रको कुराहरूलाई त हामी यहाँनिर क्यालकुलेट गरिहाल्छौँ। नर्मली कुनै कुरालाई तपाईँले यस्तो ब्लकभित्र लेख्नुभयो भने चाहिँ त्यसलाई ब्लक स्कोप भनिन्छ र त्यसलाई त्यहाँभित्र मात्रै हामीले युज गर्नु पाइन्छ, त्योभन्दा बाहिर युज गर्नु पाइँदैन। त्यो कुरा तपाईँले बुझ्नु है त। ल, स्कोपमा यति नै छ तपाईँहरूले बुझ्नुपर्ने। यति बुझ्नुभयो भने तपाईँहरूले ब्लक स्कोप, ग्लोबल स्कोप र लोकल स्कोपको बारेमा बुझ्नुभयो होइन। त्यो स्कोप एकदम जरुरी छ। घरको कुरालाई घरभित्र मात्रै युज गर्नु पायो ब्लक भनेको या लोकल भनेको, र ग्लोबल भनेको चाहिँ मैले यहाँनिर केही युज गरेँ भने मैले यसलाई चाहिँ ए is equal to 5 दिएँ भने यो एलाई चाहिँ म सबै ठाउँमा युज गर्नु पाउँछु, ठिक छ। यो एलाई चाहिँ म सबै ठाउँमा युज गर्नु पाउँछु। यहाँ पनि युज गरिरहेको छु, यो ए यहाँ पनि युज गरिरहेको छु, जहाँ पनि युज गरिरहेको छु, जहाँ पनि म यहाँभित्र पनि गर्नु पाएँ, यहाँभित्र पनि गर्नु पाएँ। तर मैले यो एलाई यहाँभित्र मात्रै लेखेँ भने के हुन्छ, मैले यति स्कोपभित्र मात्रै युज गर्नु पाउँछु त्यसलाई है। सायद तपाईँहरूले बुझ्नुभयो होला। एकपल्ट तपाईँहरू प्र्याक्टिकल गर्नु, मैले के भन्दैछु त्यो प्र्याक्टिकल गरिसकेपछि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ है त। अनि भ्यालुलाई प्रिन्ट गर्ने कोसिस गर्नु। जबसम्म आफैले ट्राई गरिँदैन, हेर्दा त सजिलो लाग्छ तर गर्दा घरि कन्फ्युज हुनसक्छ। जबसम्म आफैले गर्नुहुन्न बुझ्नु अलिकति गाह्रो हुन्छ, अनि आफैले गर्नु होला है त। ल, आजलाई हामी यति गरौँला। Thank you.